पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी महाराजगञ्ज नगरपालिका कपिलवस्तुमा छौँ। हाम्रो माझमा दिपेन्द्र रेग्मी सर हुनुहुन्छ, जो यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस नगरपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् नगरपालिकाको भनिदिनुहोस् न।
म यो नगरपालिकामा आएको त करिब 7 महिना भयो। म चैतमा आएको, गत चैतमा। यसपछि गत आर्थिक वर्षका कार्यक्रमहरू नियमित रूपमा सम्पन्न भएका छन्। हामीले समयमै नगरसभा सम्पन्न गरेर यो चालु आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम अनुसार काम अगाडि बढाउँदै लैरहेको अवस्था छ तत्कालीन अवस्थामा।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, वित्तीय भौतिक लगायतका प्रगति कस्तो भयो, भनेकै समयमा कार्यान्वयन गर्न सक्नुभयो कि भएन योजना कार्यक्रमहरू भनिदिनुहोस् न।
हामीले अधिकांश योजनाहरू सम्पन्न गरेका छौँ। अघिल्लो वर्षमा हाम्रो चाहिँ वित्तीय प्रगति, भौतिक प्रगतिको अवस्था एकदम उत्कृष्ट छ। 80% भन्दा माथि वित्तीय प्रगति, भौतिक प्रगति दुइटै 80% भन्दा माथि रहेको अवस्था छ। र चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ गत वर्षको 17औं नगरसभाबाट स्वीकृत भएका कार्यक्रमहरू समयमै सम्पन्न गर्ने हिसाबले अहिले भदौ महिनामा हामीले इबिड मार्फत 5वटा योजनाहरू अब सम्झौताको चरणमा छौँ। हिजो अस्ति मात्रै 6वटा योजनाहरू हामी इबिड मार्फतै, हामी अधिकांश योजनाहरू यहाँ इबिड मार्फत गर्ने गर्छौँ। यो पनि सुरुवात गरिसकेका छौँ। जुन हिसाबले गत वर्ष हामीले काम गरेका थियौँ त्यही हिसाबले यो वर्ष पनि हामीले सम्पन्न गर्ने लक्ष्यमा समयमै सुरुवात गरेका छौँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? बजेट नीति कार्यक्रम पनि ल्याइसक्नु भएको छ होला, पर्याप्त हो कि होइन बजेट काम गर्नको लागि, विकासका लागि, समृद्धिका लागि के छ सर?
अब बजेटका कुरा गर्दा, पर्याप्तताका कुरा गर्दा त्यो चाहिँ पर्याप्त त कतिले पर्याप्त भन्ने हो। आवश्यकता एक ठाउँमा छ, उपलब्धता एक ठाउँमा छ, जनताका आकाङ्क्षाहरू बढी छन्, हामीसँग सीमित स्रोत साधन छ। सीमित स्रोत साधनले अत्याधिक आवश्यकता पुरा गर्न सकिँदैन, त्यो अर्थशास्त्रको नियम पनि हो। त्यसकारण चाहिँ बजेट चाहिँ पूर्ण छ, धेरै छ भन्न चाहिँ सकिँदैन। तर पछिल्लो अवस्थामा आएको जुन चाहिँ हाम्रो चाहिँ अकल्पनीय हिसाबले देशमा ठुलो दुर्घटना भनौँ, जेनजी आन्दोलनबाट ठुलो जनधनको क्षति भएको छ, त्यसले गर्दाखेरि पनि हाम्रो बजेट कटौतीको अवस्था हुने देखिन्छ। प्रदेश सरकारबाट 20% बजेट कटौती भन्ने चाहिँ आइसकेको छ। प्रदेश सरकारबाट, म प्रदेश सरकारको मन्त्री परिषदबाट 20% बजेट कटौती गर्ने भन्ने कुरो आएको छ र केन्द्रीय सरकारबाट निर्देशन चाहिँ आइसकेको छ र अपुष्ट हिसाबले 20 देखि 30% रकम केन्द्रीय सरकारबाट पनि कटौती भएर आउने हुँदाखेरि हाम्रा विकासका कार्यक्रम चाहिँ ठुलो हिसाबले प्रभावित हुने देखिन्छ।
सर, यो आर्थिक वर्षमा भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गर्नु पर्ला, के सोच गराउनु भएको तपाईँहरूले?
भनेकै समयमा जस्तो मैले अगाडि तपाईँलाई जानकारी गरिसकेँ, हामी चाहिँ ठुला योजनाहरू जुन अलि धेरै समय लाग्छ काम गर्न त्यसका लागि सुरुवात गरिसक्यौँ। 11वटा योजनाहरू हाम्रो टेन्डर प्रक्रियामा गएर कामको सुरुवाती चरणमा गइसक्यो। बाँकी भनेको उपभोक्ता समिति मार्फत गर्ने योजनाहरू हामी चाहिँ 10 लाखभन्दा कमका योजना मात्रै उपभोक्ता समिति मार्फत गर्छौँ। त्यो चाहिँ योजनाहरू पनि 2-3 योजना सम्झौता भइसकेका छन् उपभोक्ता समिति मार्फत हुने चाहिँ। त्यसले गर्दा हाम्रो तोकिएको समयमा सकिन्छ भन्नेमा हामी दृढ निश्चय छौँ।
सर, प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ यो आर्थिक वर्षमा नगरपालिकाले? तपाईँहरूले सम्बोधन गर्नुपर्ने भनेको त विकास गर्नुपर्ने भनेको धेरै क्षेत्रहरू रहेका छन्, हजुरलाई थाहा छ। प्राथमिकताका क्षेत्रहरूको बारेमा केही भनिदिनुहोस् न।
हामीले प्राथमिकता मूलत हाम्रो चाहिँ यो महेन्द्र राजमार्गबाट दक्षिण क्षेत्रमा रहेको अलिकति चाहिँ चेतनाको अभाव छ अलिकति, र भौतिक पूर्वाधारको पनि अभाव छ। हाम्रो चाहिँ यस नगरपालिकाको स्थापना भइसकेपछि नगरपालिकालाई किचडमुक्त नगरपालिका घोषणा गर्ने अभियान स्वरूप अहिले हजुरहरू स्थलगत रूपमा निरीक्षण पनि गर्न सक्नुहुन्छ। हाम्रा चाहिँ अधिकांश सडकहरू पक्की सडकहरू छन् र अधिकांश टोलहरूमा हामीले चाहिँ कङ्क्रिट ढलान मार्फत जुन बस्तीहरूमा त्यो किचडमुक्त अभियान स्वरूप नालाहरू बनाउने त्यो हिसाबले गएका छौँ पूर्वाधारको हिसाबमा। अब शिक्षाको हिसाबमा कुरा गर्दा हामीले चाहिँ 4 कोठे भवन विभिन्न विद्यालयहरूमा 4 कोठे भवन गत वर्ष 4वटा विद्यालयमा गरियो, यो वर्ष गर्छौँ, त्योभन्दा अगाडि पनि भएको थियो। त्यो हिसाबले विद्यालयका भौतिक पूर्वाधारहरू पनि अधिकांशमा बनिसकेको अवस्था छ। त्यसकारण चाहिँ अब भौतिक पूर्वाधार त हाम्रो चाहिँ जस्तो नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको नगर अस्पताल पनि निर्माण सम्पन्न भएर अब चाहिँ कार्यान्वयनको चरणमा चाहिँ छ। हामी सायद यही कार्तिक महिनाको अन्त्यसम्ममा अस्पतालबाट 15 शय्याको हस्पिटल पनि सञ्चालन गर्ने अभियानमा छौँ। त्यही हिसाबले पूर्वाधारको चरणमा हामी धेरै अगाडि फड्को मारिसकेका छौँ। अब चाहिँ हामी चेतनाको अभाव, शैक्षिक गुणस्तरका कुराहरू, स्वास्थ्यका कुराहरू हाम्रो चाहिँ जिल्लाले गरेको अहिले मूल्याङ्कनमा पनि हाम्रो नगरपालिका जिल्लाका 10वटा स्थानीय तहमा दोस्रो स्थान हासिल गर्न सफल भएको छ। जिल्ला वर्षभरि गरेको चाहिँ मूल्याङ्कनका आधारमा त्यो पनि 0.25 अङ्कले हामी दोस्रो भएका छौँ। त्यही हिसाबले हामी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा हामी द्रुत रूपमा लागेका छौँ। त्यसको लागि चाहिँ नगरपालिका आफैले मात्रै पनि होइन, स्थानीय बासिन्दाहरू सम्पूर्णको सहयोग सल्लाहमा नै हामी अगाडि बढेका छौँ र त्यो सल्लाह अनुसारै हामी चाहिँ हाम्रो नीति कार्यक्रम अनुसार हामी लक्ष्यमा पुग्न सफल हुन्छौँ भन्ने जस्तो लाग्छ।
सर, प्राथमिकताका क्षेत्रहरूमा कृषि पनि पर्छ होला होइन?
हो,
कृषक किसानलाई भनेर नगरपालिकाले के कति गरेको छ? अनुदानका कुरा, तालिमका कुराहरू सञ्चालन भएका छन् कि छैनन्, के छ?
कृषितर्फ चाहिँ गत विगत वर्षहरूमा चाहिँ नगरपालिकाले नियमित रूपमा बिउ बिजनको कुराहरू, बिरुवाका कुराहरू, अब सिँचाइको पूर्वाधारहरूको व्यवस्थाहरू यी अधिकांशहरू गरिरहेका छौँ। जस्तो अब पम्पसेटहरूका कार्यक्रमहरू यी गरिरहेका छौँ। त्यसले चाहिँ उहाँहरूको माग अनुसार पुग्न त सकेको छैन, प्रत्येकको सम्बोधन गर्न सकिएको छैन, तर अधिकांश रूपमा कृषि क्षेत्रमा सम्बोधन भएको अवस्था छ।
सर, जनप्रतिनिधि र कर्मचारीको सम्बन्धको कुरा गर्नुपर्दा नगरपालिकामा के रहेको छ, कस्तो छ?
एकदम राम्रो छ। जनप्रतिनिधि र कर्मचारीको कुरो गर्दा अलिकति कर्मचारीको जुन दरबन्दी अनुसारका कर्मचारी राख्न सकिएको छैन। केन्द्रीय सरकार केन्द्रबाट तोकिए बमोजिम कर्मचारी नहुँदाखेरि चाहिँ अलिकति कार्य सम्पादनमा समस्या छ। तर चाहिँ जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ सौहार्द रूपमा छ। हामी चाहिँ सहकार्य गरेर सल्लाह गरेर काम गर्छौँ। अब जुन चाहिँ जनप्रतिनिधिको क्षेत्राधिकार छ त्यो भित्र क्षेत्राधिकारमा उहाँहरू रहेर काम गर्नुहुन्छ भने कर्मचारीको क्षेत्राधिकार जे हो त्यो क्षेत्राधिकारभित्र रहेर हामी काम गर्छौँ र कार्यपालिका पनि सौहार्द रूपमा सञ्चालन रहेको छ। त्यसकारण जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ त्यस्तो कुनै समस्या रहेको जस्तो मेरो यो 7 महिनाको अवधिमा मैले देखेको छैन।
सर, लक्षित वर्गलाई भनेर के कस्ता तालिमहरू तपाईँहरूले सञ्चालन गर्नुभयो गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा कस्ता खालका तालिमहरू उपयुक्त छन् यस नगरपालिकाका लागि, के सोच्नु भएको छ?
लक्षित वर्गको कार्यक्रम अन्तर्गत मागमा आधारित कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। युवा लक्षित कार्यक्रम सञ्चालन गरेका छौँ। महिलाहरूको क्षमता विकासका लागि हामीले कार्यक्रम गरेका छौँ। त्यसकारण चाहिँ जस्तो उहाँहरूले मागेका जति सबै त हुन सकेका छैनौँ, बजेटको सीमितता छँदैछ, तर अधिकांश चाहिँ युवा लक्षित, बालबालिका लक्षित, मधेसी महिला, मुस्लिम लक्षित यी योजनाहरू हाम्रो सञ्चालन भएका छन्।
सर, तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला? किनभने तपाईँहरूको प्रमुख काम भनेको सेवा प्रवाह हो होइन? के के कुराहरू थप भए राम्रो हुन्थ्यो?
थप हुनलाई चाहिँ त हाम्रो मेन कुरो जनतालाई समयमा, जनतालाई चाहिँ वडा कार्यालयमा जाँदा, स्वास्थ्य चौकीमा जाँदा, नगरपालिकामा आउँदा उहाँले चाहिँ कुर्नु नपरोस्, झन्झट नहोस् भन्ने अवस्थामा उहाँले सेवा पाए, त्यही नै हो उहाँहरूको माग चाहिँ स्पष्ट रूपमा।
त्यो चाहिँ विभिन्न बाधा व्यवधान जस्तो जनशक्ति मैले अगाडि कुरा गरेँ, जनशक्तिको कमको कारणले पनि हामीले तोकिएको समयमा सेवा दिन असमर्थ भएको होला। र चाहिँ अर्को कुरो जनताहरूले पनि कस्तो भन्दा तोकिएका बमोजिम कागजातहरू चाहिँ समयमा लिएर आउन नसक्दा उहाँहरूलाई समयमा सेवा दिन नसकिएको होला, त्यसले गर्दा अलिकति भने बमोजिम नहुन सक्छ। तर चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब दरबन्दी अनुसारका जनशक्ति केन्द्रीय सरकार अथवा प्रदेशबाट उपलब्ध गराइदिने हो भने हामीलाई चाहिँ सेवा प्रवाह गर्न त्यति जटिलता होला जस्तो चाहिँ लाग्दैन।
सर, अहिले चासोको विषय भनेको यो जग्गा लाल पूर्जा वितरणको कुरा हो, हजुरलाई थाहा छ। फेरि आयोग खारेज पनि भइसकेको अवस्था, भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीका लागि अब नगरपालिकाले के गर्ने, के सोच गरेको छ? लगत सङ्कलन गर्नुभएको छ होला, कति सङ्ख्यामा त्यस्ता हुनुहुन्छ सुकुम्बासीहरू?
अहिले चाहिँ नगरपालिकाभित्र लगत सङ्कलन भनेको 1001 जना अव्यवस्थित र भूमिहीनको चाहिँ लगत सङ्कलन भएको छ। हामी चाहिँ त्यो कम्प्युटरमा इन्ट्री गर्ने काम सुरुवात गर्ने चरणमा थियौँ। अब सङ्घीय सरकारबाट जुन भूमि आयोग खारेज भयो, खारेज भए तापनि जनताको काम चाहिँ गर्नुपर्छ। भोलि अर्को फेरि भूमि आयोग गठन होला, तर कलेक्सन भइसकेका कामलाई चाहिँ अभिलेखबद्ध गर्नुपर्छ भनेर जति विवरण सङ्कलन भएको छ त्यसलाई चाहिँ हामीले कम्प्युटरमा प्रविष्ट गर्ने काम गरेका छौँ। अब त्यसपछि चाहिँ त अब आयोगै खारेज भइसकेपछि हाम्रो थप अगाडि कार्यक्रम त पक्कै नजाला, माथिबाट निर्देशन जे आउँछ त्यही हिसाबले गर्ने हो। तत्कालीन रूपमा चाहिँ हाम्रो 1001 जना जोको लगत सङ्कलन भएको छ त्यो चाहिँ कम्प्युटरमा प्रविष्ट गर्ने काम चाहिँ हुन्छ।
सर, जेनजी आन्दोलनले हाम्रो सेवा प्रवाहलाई के कति असर गर्यो होइन, के छ,
जेनजी आन्दोलनले तत्कालीन 2 दिन 3 दिन त त्यति बेला कार्यालय बन्दै गऱ्यौँ हामीले, बन्द जुन चाहिँ देश
कति क्षति भएको होइन, तोडफोड भएको अवस्था हो कि होइन?
क्षति तोडफोड त हाम्रो भएन, तोडफोडका लागि केही प्रयास चाहिँ भएका हुन्, तर चाहिँ सबैको सहयोग, स्थानीय बासिन्दा जेनजी युवाहरूकै सहयोगको कारण चाहिँ हाम्रो कुनै क्षति हुन पाएन। जहाँ कहीँ जेनजी युवालाई नै धन्यवाद दिनुपर्छ, उहाँहरूको सोच यो हाम्रो सार्वजनिक सम्पत्ति हो, यो भोलि जो आए पनि यसैमा रहने हो भनेर उहाँहरूले आन्दोलन गर्नुभयो, तर चाहिँ तोडफोडका कार्यक्रम चाहिँ नगरपालिकामा केही पनि भएन।
सर, तपाईँहरूका नगरपालिकामा सानसाना बजारहरू पनि रहेका छन्, यो पनि महाराजगञ्ज बजार होइन, बजार व्यवस्थापनका लागि, विस्तारका लागि, यहाँका फोहोर व्यवस्थापनका लागि भएका प्रयासहरू के हुन् त?
नगरपालिकाको जुन बजार व्यवस्थापनको लागि छाडा चौपाएका ठिक छ, छाडा
छाडा चौपायाका कुराहरू पनि छन् यहाँ होइन, सीसीटीभी क्यामेराका कुराहरू छन्, बाटा धेरै साना छन्, हजुरलाई थाहा छ होइन?
हो। अब तत्कालीन सबै कुरा, तत्कालीन जुन तपाईँले सोचे जस्तो सबै कुरा तत्कालीन समाधान गर्न जटिल छ, तर हामीले गरेका कुराहरू म तपाईँलाई बताउन चाहन्छु। सरसफाइका कुरामा हामी चाहिँ नियमित रूपमा हाम्रो चाहिँ सफाइ कर्मचारीद्वारा नियमित रूपमा सरसफाइ भएको छ। त्यो चाहिँ हामीले चाहिँ 3 जना मात्रै कर्मचारी भएको हुनाले हप्तामा 3 दिन चाहिँ सरसफाइ गर्छौँ, एक दिन अल्टरनेट गरेर। र अर्को कुरो सरसफाइ भनिरहँदा नगरपालिकाको कुरो मात्रै होइन, जनतामा चेतना जस्तो हामीले चाहिँ के भनिरहेको छौँ, घरको तपाईँको डस्टबिनमा राखिदिनु अथवा एउटा कार्टुनमा राखिदिनु, हामी त्योबाट उठाएर लिएर जान्छौँ भन्दाखेरि जताततै फोहोर फालिदिने हुनाले चाहिँ हाम्रो जनशक्ति कम र त्यो अव्यवस्थित रूपमा चाहिँ फोहोर रहने हुनाले त्यो सङ्कलन गर्न कठिन छ। तर पनि तुलनात्मक रूपमा विगतमा भन्दा चाहिँ नगरपालिका क्षेत्र चाहिँ धेरै सफा छ विगतको तुलनामा। फेरि सफै छ भनेर हजुरले देखाउनु होला, तर चाहिँ विगतको तुलनामा धेरै सफा छ। अनि अर्को चाहिँ नगर बजार व्यवस्थापनका कुरा गर्दाखेरि हामीले चाहिँ यही वर्ष पनि नगरपालिकालाई जुन अघि मैले भनेअनुसार जताततै फोहोर थुपारिने हुनाले अहिले चाहिँ सेफ्टीको हिसाबले चाहिँ त्यो फोहोर सङ्कलन गर्ने बाकसै चाहिँ हामीले चाहिँ वितरण गरेर ठाउँ ठाउँमा बाँडियो भने पक्कै पनि मान्छेले त्यहाँ ल्याएर जम्मा गरेर अझ राम्रो गर्न सकिन्छ कि भनेर हामीले केही बजेट व्यवस्थापन गरेका छौँ। अहिले यो चालु आर्थिक वर्षमा राखेका छौँ। त्यसले गर्दा पक्कै पनि सरसफाइ व्यवस्थापन राम्रै होला। र अर्को चाहिँ जुन सडकका कुराहरू गर्नुभयो, सडकको कुरो गर्दा अब चाहिँ जुन बसिरहेको जुन बस्ती छ यसलाई चाहिँ लानको लागि तत्कालीन प्रमुख प्रशासकीय कर्मचारी प्रशासनले भन्दा पनि जनप्रतिनिधि र स्थानीय राजनीतिक दल र सबैको साझा धारणामा साझा सहकार्यमा जाँदा बेटर हुन्छ जस्तो लाग्छ। हामी नगरपालिका छौँ भन्दैमा, हामीलाई अधिकार छ भन्दैमा गएर कसैका यो बाटो सानो भयो भनेर तोडफोड गर्ने कुरो रहेन। तर चाहिँ हामी साझा सल्लाह सहमति अहिलेको आवश्यकता अनुसार बाटोको ठिक छ। हामी बन्ने बाटोहरू पनि नेपाल सरकारको मापदण्ड अनुसार बनेका छ। तर बजार एरियामा केही ठाउँमा केही गल्लीहरूमा अलिकति सानो अवस्था, सानो गल्लीहरूको अवस्था रहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ सर्वदलीय सहमति सबैको सहकार्यबाट नै त्यसलाई आगामी दिनमा होला भन्ने अपेक्षा गर्छु मैले।
सर, समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढिरहेका छन्, यो आवश्यक किन हो तपाईँहरूलाई, र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन हुन्छन् भनेर धेरै गुनासो छ सर, के भन्नुहुन्छ?
भन्नाले डुप्लिकेसन कस्तो विषयमा डुप्लिकेसन
जस्तै अनुदानका कुरामा होस् अथवा अन्य केही कार्यक्रमका तालिमका कुराहरूमा
ठ्याक्कै एक्जाम्पल दिन सक्नुहुन्छ?
डुप्लिकेसनहरू अनुदानमा बढी भयो भन्ने कुरा।
त्यो चाहिँ तपाईँले जनरलाइज क्वेसन गर्नुभयो। डुप्लिकेसन चाहिँ अब सङ्घीय सरकारबाट केन्द्रीय सरकारबाट आउने चाहिँ हामीसँग लागत साझेदारी कुराहरू डुप्लिकेसन रहँदै रहँदैन। वडाबाट आउने कुराहरू वडाबाट बजेट विनियोजन गरेको छ भने नगरपालिकाबाट बजेट विनियोजन हुँदैन, अथवा चाहिँ यदि त्यसमा वडाबाट छुट्याएको अपुग छ भने नगरपालिका थप गरेर एउटै हिसाबले गरिन्छ। त्यसकारण डुप्लिकेसन भन्ने त छँदै छैन, म प्रष्ट रूपमा भन्न चाहन्छु। र अब सहकार्यका कुराहरू त कोही पनि चाहिँ एकल रूपमा सक्षम भन्ने हुँदैन। हेर्नु, म पनि नगरपालिकामा कर्मचारीको प्रमुख भइसकेको नाताले म सक्षम छु भनेर म भन्न सक्दिनँ, मभन्दा सक्षम मेरो तलका स्टाफहरू हुन सक्नुहुन्छ। त्यसकारण सबैको सहकार्य, एउटा जिम्मेवारी दिएको राज्यले, म एउटा भूमिकामा छु, एउटा कार्यालय सहयोगी, सेक्युरिटी गार्डदेखि लिएर त्यो स्विपरको पनि समेत पनि मलाई सहयोग चाहिन्छ। उहाँहरू सबैको साझा सहमत, जस्तो अब तपाईँले फोहोर मैलाको कुरो गरिरहँदा त्यो स्विपरले तोकिएको समयमा काम गर्न सक्नु भएन भने त्यसको जिम्मेवारी मैले बेहोर्नु पर्ने हुन्छ। त्यसकारण सहमति सहकार्य गर्नु त समन्वय गर्ने सबैको कर्तव्य हो, सबैले गर्नुपर्छ। त्यो कुरामा नि म प्रष्ट छु।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको के हो, कसरी अगाडि बढ्दा यो नगरपालिकालाई नमुना समृद्ध बनाउन सकिन्थ्यो र यसको लागि सबैको सहयोग कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
यो चाहिँ मैले यहाँलाई अगाडि नै भने, सबैको सहकार्य यहाँ चाहिँ सम्पूर्ण व्यक्तिहरू जो चाहिँ यो पृथ्वीमा छ त्यो व्यक्तिहरू सबैले सबैलाई आवश्यक पर्छ, एकल कोही पनि हुँदैन। त्यसकारण नगरपालिका पनि एउटा इन्टिटी मात्रै हो। यसले चाहिँ नगरपालिकाको कुनै बस्तीमा रहेको सानो गरिब व्यक्ति छ भने नि उसको सहकार्य, उसँग सहयोग माग्नुपर्छ, उसको सहयोग लिनुपर्छ र नगरपालिकाले पनि त्यही हिसाबले ट्रिट गर्नुपर्छ। हामी चाहिँ सिभिल सर्भेन्ट भन्ने चाहिँ हामी नोकरै हौँ जनताको, हामी उहाँहरूको त्यो म आफ्नो व्यक्तिगत रूपमा नि म 9:30 बजेभित्र कार्यालयमा उपस्थित भइसक्छु र अधिकांश कहिलेकाहीँ भन्दा बाहेक म 5 बजेभन्दा अगाडि कार्यालय छोडेको अवस्था रहँदैन, बिदामा रहेको बाहेक। र काम गर्दा सबैको सहकार्य, हामी चाहिँ स्थानीय दलसँग सहकार्य गरेका छौँ, स्थानीय शिक्षकहरू, पत्रकारहरू, समाजसेवीहरू सबैसँग सहकार्य गरेर काम गरेका छौँ। जनप्रतिनिधिहरू पनि आफ्नो काममा सेन्सिटिभ हुनुहुन्छ। र अब चाहिँ भावी योजनाका तपाईँले कुरा गर्दाखेरि अगाडि मैले भने नगरलाई किचडमुक्त नगरपालिका घोषणा गर्न विगत 8 वर्षदेखि प्रयास भएको रहेछ। अब केही ठाउँ मात्रै बाँकी छ, नत्र भने अधिकांश काम सम्पन्न भएको छ। नगरपालिकामा स्वास्थ्य क्षेत्रका कुरा गर्दा 11वटा स्वास्थ्य चौकीमा तपाईँको 5वटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन छ र 6वटामा छैन। अब चाहिँ हामीले तुरुन्त एउटा बर्थिङ सेन्टर सञ्चालन गर्नेछौँ र नगरको गौरवको आयोजनाको रूपमा नगर अस्पताल सञ्चालन गर्ने क्रममा छौँ। यही कार्तिक महिनाभित्र सञ्चालन। स्वास्थ्य क्षेत्रको कुरो। शिक्षाको कुरो गर्दा हाम्रो शून्य दरबन्दीका विद्यालय धेरै छन्। हेर्नु, त्यो चाहिँ नगरपालिकाले स्वयंसेवक शिक्षक राखेर एकदम न्यूनतम सेवा शुल्कमा उहाँहरू स्वैच्छिक रूपमा त्यसरी चाहिँ हामीले चाहिँ शिक्षक नियुक्ति गरेर पनि गरेका छौँ। फेरि शिक्षक नियुक्तिको कुरो गर्दाखेरि अब चाहिँ हामीले शिक्षकलाई विज्ञापन गरेर सीसीटिभीको निगरानीमा परीक्षा सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ बायसनेस होला कि क्वेसन चाहिँ हामी चाहिँ अब चाहिँ विज्ञहरू जो कि भोलि हामी क्वेसन पत्र बनाउँदैछौँ, भोलि जाँच लिँदैछौँ भने भोलि नै बिहान 7 बजे बोलाएर क्वेसन निकाल्छौँ हामी। त्यसरी चाहिँ व्यवस्थित यो सुशासन कायम गर्नलाई त्यसरी प्रयास गरिएको छ। स्वास्थ्यको क्षेत्रलाई मैले भनिहालेँ, शिक्षाको क्षेत्र भयो, खानेपानीको कुरोहरू पनि केही थोरै चाहिँ अलिकति अहिले चाहिँ कस्तो समस्या देखिएको छ भन्दा यो जमिनको पानीको लेभल चाहिँ अलि तल गएको हुनाले पहिला 50 फिटमा आउने पानी अहिले 150 जाँदाखेरि पनि पानी नआउने भएको हुनाले हामीले रिचार्ज पोखरीहरू निर्माण गर्नको लागि गत वर्ष एउटा चाहिँ गरियो, एउटा संस्थाको सहकार्य दुईवटा गरेर। त्यस कारण हामीले रिचार्ज पोखरीहरू पनि निर्माण गरेर कस्तो भन्दा त्यो पानीको कुरो पनि समाधान हुन्छ, त्यो हिसाबले पनि काम गरेका छौँ। र सडकहरू चाहिँ अधिकांश तपाईँले अन्य स्थानीय पालिकामा पनि बुझ्नु होला, महाराजगन्ज नगरपालिकाले के गरेको छ भनेर तपाईँले अपुष्ट बुझ्दाखेरि उसले त ठुला कामहरू गरेको छ, ठुल्ठुला योजनाहरू गरेको छ भन्ने आउँछ। किन भन्दा हाम्रा ठुला योजनाहरू ठुला चाहिँ तपाईँहरू गएर निरीक्षण गर्नुभयो भने बाटाहरू, हाम्रा पक्की बाटाहरू अधिकांश टोल टोलमा पक्की बाटाहरू बनाएको छ। त्यस कारण चाहिँ हाम्रो पूर्वाधार क्षेत्रमा चाहिँ धेरै काम भएको छ भनेर मैले भन्न सक्छु। र मलाई चाहिँ आफूलाई पनि असन्तुष्टि लागेको विषय के हो भन्दा जनचेतनाको लेभल चाहिँ अलिकति कम हो कि हाम्रो साक्षरता लेभल अलिकति कम भएको हुनाले जनताले भनेअनुसार के अरे जस्तो हामीले चाहिँ उहाँहरूलाई माग अनुसार डेलिभरी दिन सकेका छैनौँ, किन भन्दा उहाँको चाहिँ त्यो चेतनाको लेभलै हुन सकेन। त्यस कारण चाहिँ यसतर्फलाई चाहिँ हामीले शिक्षाको गुणस्तर सुधार गर्नको लागि म कार्यालयमा अलिकति फुर्सद हुने बित्तिकै म शिक्षा अधिकृतलाई लिएर तुरन्त विद्यालयको निरीक्षणमा गइहाल्छु।
म फाल्टु समय यहाँ बसेकै छैन। अलिकति फुर्सद भयो भने म वडा कार्यालयहरूको के छ कार्य सम्पादनको अवस्था, स्वास्थ्य चौकीहरूमा कर्मचारी नियमित छ कि छैनन्, म त्यसै बस्दै बस्दिनँ। मेरो आफ्नो व्यक्तिगत नेचर पनि त्यो भएको हुनाले त्यसरी शिक्षकहरूको पनि आएपछि हामी नियमित मासिक बैठक बसाएर के गर्दा राम्रो हुन्छ भनेर हामीले त्यहाँ देखेका फिडब्याकहरू पनि सार्वजनिक रूपमा यो छ है, तपाईँको कमजोरी यो छ, यो राम्रो छ भनेर प्रशंसा गरेर, प्रशंसा गर्नेले चाहिँ झन् मोटिभेट हुँदो रहेछ। अब चाहिँ कमजोरी गर्नेलाई नै मान्छेको मासमा भइसकेपछि उसलाई पनि गर्न बाध्य हुँदो रहेछ। त्यो हिसाबले हामीले यसरी काम गरिरहेका छौँ। पक्कै पनि अब निकट भविष्यमै महाराजगन्ज नगरपालिका स्वास्थ्य क्षेत्रमा त हामी टेक्निकल हिसाबले दोस्रो अङ्कमा छौँ र अन्य क्षेत्रहरूमा पनि हामी चाहिँ प्रयास गर्दैछौँ। हाम्रो अन्य नगरपालिकाभन्दा हाम्रो कान्छो नगरपालिका कपिलवस्तु जिल्लाको सबैभन्दा कान्छो नगरपालिका हो। त्यसकारण पनि हामीले धेरै प्रयास चाहिँ गरेका छौँ, प्रयास सार्थक पनि भएका छन्। त्यसमा तपाईँहरू पत्रकार, स्थानीय समाजसेवी व्यक्तिहरू, राजनीतिक दल, सबै कर्मचारी, राजनीतिक पदाधिकारीहरू सबैको सहकार्यमा सम्भव हुने हो। जुटौँ, देश बनाउने हामीले हो, जुटौँ भन्दै आह्वान गर्दै यहाँहरूलाई पनि मैले आउनुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।